मम के अरे मामाको घर हो यो चाहिँ। खै मामा चाहिँ हुनुहुन्न क्या घरमा?
छेरी।
ल
आ तिमीले नि त मेरो आयो मैले आशीर्वाद
आशीर्वाद।
आशीर्वाद।
ल ल गेन्जी भन्दा कस्तो डेन्जर के ल, यत्रो सानो छ कस्तो हानिरहेको गेन्जीलाई त। ल
आइज ल आइज
हो जुत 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 गेन्जी जुत जुत एकचोटि जुत न फेरि हुत्या न हुत्या एकचोटि हुत्या न खै।
लाइज लाइज यसले त आइज न डराएर भाग्छस्।
अँ के चाहिँ हुँदैन।
मलाई अस्ति त सर्पले टोक्यो नि।
कहाँ टोक्यो खै देखाउ त एकचोटि। कहाँ टोक्यो खै
मुनि नामदेवमा।
मुनि नाम्दोमा, मुनि नाम्दोमा रे।
देखाउ त एकचोटि। कहाँ टोक्यो खै?
छैन क्या सर्पले मेरो बाबाले कहाँ टोक्नु, त्यत्तिकै नभए।
सर्पले टोकेको छैन कि तिमीले मच्छरले टोक्यो होला।
बाबा त्यो अलि के हो?
बोसो हो क्या बोसो?
त्यो बोसो
बोसो भनेर थाहा छैन? छि छि फेरि के छि भन्नु न फेरि।
छि छि
छि भने के हो?
बोसो
बोसो हो क्या।
बोसो भने के हो?
छि
छि भने के हो?
बोसो चर्बी।
बोसो भने के हो?
हेलो अनि नमस्ते। आज चाहिँ नेक्स्ट डे। म चाहिँ आइसकेको छु यता ससुरालीमा आइसकेको छु साथीहरू, बुवालाई भेट्नको लागि होइन। बुवा नभेटेको पनि धेरै भयो नि त, अनि त्यही भएर आमा चाहिँ भेटिरहेको हुन्छ होइन। अनि आमा पनि बिरामी हुनुहुन्छ, सो म चाहिँ बुवालाई भेट्न आएको छु। म र नाति चाहिँ छोरा चाहिँ, अनि आमा चाहिँ तल गोठमा हुनुहुन्छ अरे। जाउँ न भनेर तल गोठतिरै गएर भेटौँ होला होइन। घाम पनि निकै छ। म जान्छु तल भेट्छु आमालाई। अनि मेरो ससुराली घर चाहिँ यही हो होइन। अनि यता चाहिँ कान्छो बुवाको घर, अनि यता नजिक चाहिँ सबै आफ्नै दाजुभाइहरू हुनुहुन्छ सबैजना। अनि त्यही हो, ससुराली गाउँ चाहिँ यस्तै छ होइन, रमाइलो छ पुरा। यहाँ चाहिँ एउटा चौर छ, म तपाईँहरूलाई चौर पनि देखाइहाल्छु फेरि फर्केर। यहाँ चाहिँ चौर छ, फुटबल ग्राउन्ड सबै कुरा छ, पिङ पनि छ होइन। जे होस् रमाइलो हुन्छ। अब अहिले चाहिँ अब हुन्छ नि, अब कोही पनि हुनुहुन्न, जस्तै अब रमाइलो गर्ने चाहिँ यङहरू हो नि त। सो अहिले चाहिँ कोही पनि छैन। यता चाहिँ मम बस्नु भएको रहेछ, मम र बाजे। मम सन्चन मुला? मम सन्चन मुला? मम सन्चन मुला? ल हस् ल हस्। ममले त केही बुझ्नै भएन। हजुर अँ, मलाई भिडियो गर्दै हिँड्छु नि बाजे। खै काकी? ल हस्। अब कहाँबाट नि ल गोठे नि ल अब। ल हस् ल हस् हस् हुन्छ हुन्छ ल। सन्चै मुला मम? त्यही हो, खुसी लाग्छ होइन सबैजना भेट हुँदाखेरि। त्यही माथि अब अलिकति ज्येष्ठ नागरिकहरूलाई भेट्दाखेरि त झन् लास्टै खुसी कि। अनि यता चाहिँ छ के अरे मामाको घर हो यो चाहिँ। खै मामा चाहिँ हुनुहुन्न क्या घरमा? मामा ए भिडियो खिच्नु भयो फेरि। खै छ मामा? आउनु बाहिर आउनु, भर्खर आइपुग्यो हामी पनि। खै के मामा? बस
भाग्यमानी बाबु।
सोल्छे जी त हस् हुन्छ। हामी नि हिजो बेमा आएको थिएँ अनि होइन खाजामा भर्खर कान्छ सब। होइन होइन खाजा नबनाउनु। ल मामालाई नै भेटेँ होइन, अनि माइजूलाई नै भेटेँ। जो एकछिन गफगाफ भयो, त्यही नै हो। यताको मौसम चाहिँ यस्तै छ होइन, पुरै हरियाली छ कि। जे होस् अब फ्रेस भइन्छ यता गाउँतिरको होइन, छुट्टै छ, सफा होइन, हावापानी राम्रो। आवाज मात्र सुन्नु न ब्याकग्राउन्ड कस्तो सही छ कि। आमा चाहिँ यता गोठमा हुनुहुन्छ अरे होइन, अनि हामी चाहिँ गोठमै भेट्न आएको कि। लसुन केलाउँदै हुनुहुन्छ अरे। यसो घुमिदिउँ न होइन। गोठ अब आइपुग्नु लाग्यो गाइज, अब नजिकै छ। पहिला चाहिँ यो बाटो चाहिँ पिच थिएन, अब चाहिँ पिच हुने वाला रहेछ। यता चाहिँ ढलान छ पुरै, जे होस् बाटो नै फराकिलो छ। यो बाटो चाहिँ त्यस्तो हाइवेतिर चाहिँ छुँदैन। यहाँबाट चाहिँ तपाईँको यो रोड गयो भने चाहिँ यता तल तल हुँदै उता लामबगर साइडतिर चाहिँ छुन खोज्छ यसले, सिँगटीतिर। खै बाटो कता छ, म त धेरै अगाडि आएँ क्या हो। ए यता रहेछ नि त बाटो। ल त्यही नै हो गाइस।
बाबासँग जान्छु।
किन म आइसकेँ त यतै।
ढुङ्गा के ढुङ्गा
ढुङ्गा हान्ने
ए देखाउनु त।
त यसो क्यामेरा फुटाइदिएला सर। ओ
छेर
ल
तिमीले त
ल
यसो पकाउन फाइनली आमालाई नै भेटेँ होइन गोठमा। अनि गोठ चाहिँ यता छ, बाख्रा छ यतातिर। ल के गर्नु लानुभयो, खोलिदिनु लानु भएको?
तिमीले
कसले दिन लागेको?
ल एकैछिन अब मैले ल आँखा बन्दैछ मेरो। ल ल अँ छैन छैन।
हेरेछ नि। अब हेर्नु त, अनि यता नि
ओहो बाख्राको बच्चा रहेछ। ए आहा गेन्जी जत्रो रहेछ है सानो
म जान्छु, म त ठुलो जम्मा हान्छ त अर्को नि हो, अर्को नि।
हो। खै हो रहेछ, कस्तो क्युट रहेछ है। उफ आमामा बाख्राहरू। ल सेम सेम कलर छ गेन्जी, हेर त।
यो चाहिँ दुध हो।
कसले कसले?
खोले खोले सेम सेम कलर छ है गेन्जी, हेर त बच्चाको र मम्मीको।
अनि यसको नि
अँ सेम कलर रहेछ, ब्राउन ब्राउन सबै।
बाबा, यसले चाहिँ छेरा छ, छेरा छेरा।
हजुर त्यसले डाइपरै लाएर हिँड्छ है। लगाइदिएन एकचोटि।
ए तपाईँले छेरा छ भनेर आज तपाईँले भात खान घिन लाग्छ।
हो हो।
कुन्टल सफा मान्छे है, मेरो कालो सफा छ
बारी हेर्नु त उता
ल बारी पनि हेरौँ यता। अनि यहाँतिरको अब भनौँ न अब के अरे माटोको कुरा गर्नुपर्दा चाहिँ यहाँको माटो चाहिँ रातो कलरको छ कि, जस्ता भन्छ नि कुनै चाहिँ अब कालो होइन। अनि
मकैको बारी,
मकैको बारी रातो माटो पुरै, मकैको सानसानो छ है, ठुलो भएकै छैन है।
मकैको बारी।
ल हिँड ल
भोलि पर्सि चाहिँ मकै टिपेर खाने हो।
ल ल त्यही नै हो।
उता नि हेर्दा
अब आमालाई नै भेटेँ होइन। एकछिन अब हामी बाख्रा साख्रा हेर्छौँ, अनि त्यस पछाडि चाहिँ हामी घरतिर लाग्छौँ होला।
घरमा गएर भात खाने, अनि
भिडियो हेर्दै जानु होला, अब के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि तपाईँहरू बैतेश्वर होइन, बैतेश्वर नाम्दुको कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला, मैले भिडियो हेरेँ भनेर कमेन्ट गर्नु है त। म चाहिँ ठ्याक्कै अहिले नाम्दुमै छु। अनि जो सानो भिडियो बनाऊँ भनेर बनाएको, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन, बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।
उतै दिँदिने रहेछ।
हो
अहिले त खाने बेला दिँदैन नि, कसले खाँदैछ नि
खुवाइदेऊ न अनि समाएर समाएर खुवाइदेऊ।
यसको चाकमा चाहिँ के भएको रातो?
हगेर सेलेर
घाउ भएको घाउ।
ओ गुगर अस्ति
कस्तो
गुगर गुगर
हेलो गाइस भन न एकचोटि। गेन्जी
चट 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 मेरो आयो मलाई भन्न आउँदैछ। आशीर्वाद आशीर्वाद आशीर्वाद
आशीर्वाद। ल ल गेन्जी भन्दा कस्तो डेन्जर के ल, यत्रो सानो छ कस्तो हानिरहेको गेन्जीलाई त। ल चल न गेन्जी, यस्तो यस्तो गर्न, हातले यस्तो यस्तो गर्न, पुस्क न त्यसको टाउकोमा। ओ देखिस् ढोक दाइले ढोक भन्नु फेरि भन्नु एकचोटि।
आशीर्वाद।
ए खुट्टाले गर्नुहुन्न
आइज
हो। जुत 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 गेन्जी जुत जुत एकचोटि जुत न फेरि। हुत्यान हुत्या एकचोटि हुत्या न खै।
लाइज लाइज यसले त आइज न, डराएर भाग्छस्
अँ डराएर भाग्छस् रे।
मलाई भन्दो रहेछस्।
नखाने।
खै त गेन्जी भन्दा पनि खतरा आयो त, छुच्चो रहेछ
अर्कोले चाहिँ ढकाल्यो के हो मलाई
खै। ल
डराएर भाग्यो।
आयो नसक्ने
तपाईँ गर्ने त्यसोमा
नगर्ने म त उसको फेरि मम्मी रिसाउँछ अहिले।
तपाईँ त ठुलोसँगै गर्नुहुन्छ।
पानी पर्ला जस्तो भएको छ गाइस होइन, अलिअलि छिट्का हानिरहेको छ कि। अनि हामी चाहिँ यहाँ गोठबाट अब जान लागेको घरमा फेरि।
हामी त मुन्टा हिँडाउन।
पुरै के कालो निलो भएको छ आकाश चाहिँ। पानी चाहिँ स्योर पर्छ होइन, अलिअलि छिट्का हानेको छ, तर कस्तो शीतल के एकदम आनन्द आउने छ यहाँको वेदर चाहिँ।
आनन्द आउने के है, दामी आनन्द,
लास्ट दामी। क्या मलाई जिस्किने भएको छ यो,
बडा मुस्किल।
यसले मलाई साँच्चैको हान्छ क्या हो गाइज यार। ल ल ल ल ल ओए नहान्नु, ढुङ्गा छैन, त्यो जोक गरे हो यसले।
ढुङ्गै छैन। यता हान्नु
ल
बाबा, यता हान्नु न।
हामी अब एकैचोटि घरमा गएर भेट्नुपर्छ है त गाइज सबैजना। अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। ल उफ लुगा भिज्यो। ल यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ गाइज। यहाँ माथि एउटा ठुलो एउटा पिपलको रुख छ होइन, अनि यता घरै घरहरू छ।
कुखुरा हेर्नु त
अनि यो ठ्याक्कै यो बादलको तल चाहिँ ठ्याक्कै सैलुङ छ क्या, यहाँ चाहिँ ठ्याक्कै बादलले गर्दाखेरि केही पनि देखिएन। नाम्दो
के गरेको छ? कति सफा गरेको पर पानी हाल्ने अरे मलाई।
ए यता बुढाहरू फुटबल खेल्दैछ फेरि। अनि आजको स्पेसल चाहिँ के छ भने म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ स्पेसल चाहिँ फेरि ढिँडो दाईको लागि चाहिँ है
कुखुरा,
कुखुरा।
कुखुरा, कुखुराको टाउकोमा पखाल्नु।
पानी हाल्नु न बेबी, हुन्न। अनि बेलामा खानसान खाएर मजाले सुत्ने हो, किनभने हिजो एकदम लेट सुतेको छु म।
यसको आँखा हेर्नु न,
यसको आँखा सुतिरहेको छ, हेर त आँखा बन्द छ पुरै।
नगर्नु छोड्न, छिट नगर्नु छोरो, पानी नहाल्नु त्यहाँ, यहाँ हाल्नुपर्छ अहिले आउनुहोस्।
छोड न गेन्जी।
ऊ
आमाले चाहिँ कुखुरा काट्न लाग्नु भएको छ होइन। अब काट्न त काटिसक्यो अघि नै, तर अहिले चाहिँ यसको अपरेसन हुन लाग्छ नि त आमा।
कुखुराको झुन्ड, कालेको झुन्ड, सर्प आएको होइन।
सर्प
सर्प कहिले? हिजो अस्ति? हिजो
अस्ति दसैँमा
दसैँमा
ए दशमी।
नाम्नोमा के
नाम्दोमा
ए यहाँ मुनि आएको होला, यहाँ तल आएको थियो होला कि अस्ति। हिजो चाहिँ हामीले उता देखाएको थियो चोथाङमा, चौरकोटमा आएको थियो हिजो।
सर्प उता आएछ, मान्छे माऱ्यो अस्ति भरि के हो माझबस्ती सर्पले टोकेर त हो नि।
खाना कहिले?
अनि जुठो छ भनेको अस्ति त्यही हो, सर्पले दाउरा लिनु गएको थियो अरे।
सर्पले मरेरै हो? हजुर
अनि दाउरा लिँदाखेरि
केटा कि केटा
केटी बच्चाकामा
केटी।
केटी
अनि ऊ रहेछ अरे, तिम्रो पत्कर रहेछ अरे, पत्करमा टेकेर भारी हालेको अरे, अनि ढाडमा टेकेछ अरे, अनि ठुङ्गिएको ठुङ्गे
के?
ओहो कतिचोटि ठुङ्गेछ?
बसेर
एकचोटि, तिनचोटि सर्पले?
तिनचोटि ठुङ्गेर पनि हिँडेर आएको अरे, हिँडाउनु हुँदैन थियो अरे, बोकेर ल्याउनु पर्थ्यो अरे।
हजुर।
अनि त्यो सबै सरेछ अरे क्या।
ओहो सबै शरीरतिर फिज्यो क्या।
अनि मरिसकेर चाहिँ हस्पिटल लगेछ अरे।
त्यही बेला चाहिँ उसले लगेर चाहिँ जानुपर्ने कि छिटोभन्दा छिटो के।
पैसा छैन होला बिचरा, पैसा खोजेर बस्यो होला, त्यति आर्थिक कमजोरी भएपछि त्यस्तो थियो।
त्यही भएर आफू सचेत भएर हिँड्नु होला साथीहरू। अब कतै अब घाँस दाउरा होइन, बाटोतिर कतै हिँड्नु भएको छ भने बाटो एकदम राम्रोसँग हेरेर मात्रै हिँड्नु होला। फेरि अहिले सर्प हेर्ने टाइम पनि हो। हिजो हजुर हिजो नै हामीले देखाएको थियो एउटा सर्प, तर त्यो चाहिँ नर्मल सर्प थियो, तर उसलाई पनि जिस्काउनु चाहिँ हुँदैन।
पत्करभित्र बसेछ अरे सर्प।
मलाई अस्ति त सर्पले टोक्यो हेर्ने
कहाँ टोक्यो खै देखाउ त एकचोटि। कहाँ टोक्यो खै
मुनि नाम्दोमा।
मुनि नाम्दोमा, मुनि नाम्दोमा रे छैन क्या सर्पले।
देखाउ त एकचोटि। कहाँ टोक्यो खै?
मेरो बाबुले कहाँ टोक्नु, त्यत्तिकै नगर
सर्पले टोकेको छैन कि तिमीलाई मच्छरले टोक्यो होला।
मछेर्दै मछेर
होइन,
ए जुका जुका
जुगाले होइन,
के अरे सर्पले हो?
मेरो जुगाले चाहिँ खुट्टामा मुट्टै टोक्यो चाहिँ।
खै कहाँनिर देखाउ त एकचोटि।
हातमा चाहिँ टोकेको थिएन, यो चाहिँ सर्पले हो।
ओहो ल जाउँ न त नत्र हस्पिटल।
त बोसो है,
साँच्चीको हो? कहाँ टोक्या?
बोसो रहेछ यो कुखुरा त।
यो दुईटा
हेर छोरा बोसो
खै खै देखाउँदा खै खै हो त रहेछ दुई ठाउँमा है। यस्तरी मुख गाडे जस्तो छ यस्तरी तर्सेर
मुख लागेछ छोरा।
यस्तो हँसाएको।
हजुर मेरो कालो कस्तो हँसाउँछ, कस्तो हँसाउँछ मेरो कालो, मेरो कालो कस्तो हँसाउँछ।
साँच्ची हो क्या।
एउटा थाल ल्याइदिए हुने मेरो छोरा।
म थाल लिएर आउँछु आमा, म लिएर आउँछु।
म छेउमै गएको साथ साथ बोक्छु भनेर।
त्यही नै हो, कटिङ सटिङ हुँदैछ होइन। अनि बेलैमा छिट्टै खाना खाने हो। भर्खर अब कति 6 बज्यो, लगभग 7 बजी त रेडी होला I think. अनि यताउति गर्दाखेरि 8 बज्छ होला, 8 बजी चाहिँ ड्याङ्ग सिद्धिने हो।
उता छ है छोरा।
त्यो येल्लो येल्लो चाहिँ अन्डा अन्डा फुट्यो हो त्यो येल्लो येल्लो।
अन्डा होइन, रक्ती होला, रक्ती होला।
बाबा त्यो येल्लो येल्लो के हो?
बोसो हो क्या, बोसो बोसो भनेर थाहा छैन?
के हो बोसो?
छी छी फेरि के छी भन्नु न फेरि।
छी छी,
छी भने के हो?
बोसो
बोसो हो क्या।
बोसो भने के हो?
छी
छी भने के हो?
बोसो चर्बी।
बोसो भने के हो?
यहाँ हातमा हाल है, हातमा हातमा यहाँ।
हातमा दिने, हातमा
ए जिउभरि आयो पखन छोरा।
बिस्तारै हाल न, बिस्तारै, हतार गर्छ अनि सुरुवाल सुरुवाल नलाएर कट्टु मात्रै लाएर बसिरहेको छ।
भयो भयो।
पसिना आएर
सबै यहाँ मम्मीले देखिरहेको छ तिमीलाई, थाहा छ? थाहा छ गेन्जी?
के
मम्मीले देखेर होइन, तिम्रो भिडियो हेरेर हाँसिरहेको छ मम्मी।
ए पानी हाल त आलु त आमालाई, आमाले पानी हाल्न न आलु।
पानी हाल्दिनँ आमाले।
मम्मीले हेर्दा चाहिँ के हुन्छ र?
पानी चाहिँ हाल्दैन अरे,
मेरो लाज
लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन, मेरो छोरो त ठुलो भइसक्यो भन्नुहुन्छ है मम्मीले।
यहाँ चाहिँ हाल्नु न पानी चाहिँ।
पानी हाल्दैन ल आमाले छिटो।
लु
ल यस्तो त छ अनि
हो, मान्छे हाल्नु फेरि
भयो आमा, यसलाई यहाँ राख्छु है यसरी। यो पानी निकालेर राख्नु पर्छ थोरै बरु।
अन्डा हो बच्चा छ कि?
छैन
बच्चा छैन, हुन्छ नि अन्डा बच्चा।
अब त्यहाँ नगर है गेन्जी, ल गेन्जी त्यहाँ नगर अब हस्।
हस् हस्। मैले त मान्छे फुर्काइदिएँ।
के छ त्यो खुइहाल कालो पानी भिल्लै कालो
यसको हात तातो भएर यो पनि तातो भइसक्यो।
तातो भयो। लोकल कुखुरासँग ढिँडो खानुपर्छ आज।
खानुपर्छ आमा, आज कोदो ढिँडोसँग खाने हो क्या अबहरू। ओह मासु खै कहाँ आएन यता त भुइँतिर खस्यो मासु।
पुस्नु पुस्नु।
ल साथीहरू, मासु काटकुट बनाएर पनि होइन पकाउनु लाग्नु भएको छ आमाले। अहिले चाहिँ ठ्याक्कै रात पनि परिसक्यो क्या। लगभग अब तरकारी पाक्न थालिसकेको छ, अब खाना बसाल्न बाँकी छ। आमाले बनाउँदै हुनुहुन्छ यता तरकारी। ओहो कस्तो खतरा कलर आएछ होइन आमा? यता चाहिँ यो खुट्टा, उसिनेको पाङ्रा, अनि त्यहाँदेखि अन्डाहरू छ, कलेजो,
उसिनेको कलेजो अन्डा
अन्डा। ल त्यही नै हो गाइस, आमाले बनाउँदै हुनुहुन्छ। जे होस् आज खाना चाहिँ एकदम टेस्टी होला जस्तो छ। आज भात खाने कि ढिँडो खाने त आमा हामी आज?
ढिँडो भात पनि पकाउने ढिँडो पनि।
ढिँडो खाने हो? हुन्छ हुन्छ, आधी आधी खानुपर्छ ढिँडो र भात, किनभने लोकल छ नि त, आज लोकल डिस छ, सो ढिँडो खाऊँ कि भनेर। नतर्ने है।
लोकल कुखुराको हड्डी मात्रै हुन्छ, मासु हुँदैन।
आमा निकाल्ने यो बाबा यति म आइसक्यो ल आमा।
चार
ल सर।
ओ अब त दिक्क लाग्यो क्लास हिँड्दा नि।
आला त्यति साह्रो।
मान्छे पहिलो लिनु सतक लाग्थ्यो।
सतला नि धन्यम रुम राख्नु हप्ता हिँड्यो कि अब चाहिँ म
खोर्सानी चाहिँ अब लामै। यो
मिठो भएछ।
लोकल कुखुरा मासु अनि
मलाई चाहिँ हड्डी र पखेटा मनपर्छ।
त्यही हो गाइस, खाना पनि खाइयो होइन। कोदो ढिँडो आज लोकल कुखुरा चाहिँ एकदम मिठो भएको थियो कि होइन। अनि त्यही हो, अब सुत्न लाग्छ हामी। भोलि बिहान हामी फर्किनु पर्ने हुन्छ ब्याक टु फेरि पनि चरीकोट। अनि त्यहाँ चाहिँ के के हुन्छ म तपाईँलाई अपडेट दिइहाल्छु। आजलाई चाहिँ म बाई बाई भन्न चाहन्छु होइन साथीहरू। त्यही हो, सी you tomorrow, बाटो घुमाउरो होइन। टाटा।